नमस्कार, माउनटेन सम्वादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। नेपालको राजनीति तरङ्गित भएको छ। वामपन्थी र दक्षिणपन्थी दुईटा धार निस्केको छ। संघीयता कार्यान्वयनको चरणमा अगाडि बढेको छ। संविधान कार्यान्वयनको सन्दर्भमा तीनवटा निर्वाचनको विषयवस्तुलाई अघि सारिएको छ, जसमध्ये स्थानीय तहको तीन चरणमा निर्वाचन सम्पन्न भइसकेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि ध्रुवीकरण बढेको हो। आफ्नो पक्षमा परिणामलाई ल्याउनलाई दलहरू तरङ्गित अवस्थामा पुगेका छन्। तीनवटा दल वामपन्थी खेमाका एक हुने बाचा गर्दै ती दलका नेताहरूले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई, तीनजना नेता बीचको सहमतिले चुनावी तालमेल मात्रै होइन, आगामी निर्वाचनलाई लक्षित गरी निर्वाचनपछि ती दलहरू एक हुने अर्थात् एकीकरणको प्रक्रियामा जाने कुरो पनि सम्झौतामा उल्लेख छ। 6 बुँदे सम्झौता सम्पन्न भइसकेपछि नेपाली काङ्ग्रेस सत्तारूढ ठुलो दलमा खैला बैला मचेको छ र सो दलले पनि 6 पार्टीको लोकतान्त्रिक गठबन्धन बनाउन प्रयास थालेको छ। काङ्ग्रेसमा राजपा, राप्रपा प्रजातान्त्रिक, राजपा सङ्घीय समाजवादी फोरम र फोरम लोकतान्त्रिकलाई पनि समेटेर अगाडि बढ्ने कुरो आएको छ। दर्शकवृन्द, आजको यो राजनीतिक तरङ्गित अवस्थाका बारेमा तथा वर्तमान राजनीतिले कुन स्वरूप धारण गर्ने हो त्यो सन्दर्भमा चर्चा परिचर्चा र कुराकानी गर्नका लागि स्टुडियोमा हामीले नेपाली काङ्ग्रेसका नेता, पूर्व महामन्त्री तथा पूर्वसभामुख तारानाथ रानाभाटलाई निम्त्याएका छौँ। तारानाथ रानाभाटजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
नमस्कार। अहिलेको यो जुन अवस्था छ त्यसलाई यहाँले कुन रूपमा लिनुभएको छ?
यो अवस्था कुन रूपमा विकसित हुँदैछ र कुन रूपमा हुनुपर्थ्यो भन्ने कुरा यो राणा शासन विरोधी क्रान्ति 7 सालतिर एकपटक यसो फर्कनु पर्ने हुन्छ।
हजुर,
देशलाई स्वतन्त्र विश्वको एउटा सदस्य बनाउने, नेपाली जनतालाई मानवाधिकार र उनका नागरिक अधिकार सम्पन्न बनाएर मुलुकको शासन व्यवस्था उनीहरूबाटै सञ्चालित गर्ने उद्देश्यले नेपाली काङ्ग्रेसले 2007 सालमा जुन क्रान्तिको संयोजन गर्यो, त्यसमा राजा त्रिभुवनलाई पनि सम्मिलित गराएर उनलाई पनि विश्वासमा लिएर क्रान्ति, राणा विरोधी क्रान्ति अगाडि बढाउने सिलसिलामा राजा त्रिभुवनलाई एक ढङ्गको अपहरणको शैलीमा अर्को शक्ति केन्द्रले हातमा लियो। आन्दोलन त सम्पन्न भयो, क्रान्ति, राणा शासन हट्यो, तर नेपालका चाहिने ट्रेडिसनल फोर्स र राजा र पपुलर फोर्स, त्यति बेलाको क्रान्तिको नायक, परिवर्तनको चाहिने संवाहक नेपाली कङ्ग्रेस परस्पर आशंका र अविश्वासको उसमा लागे। त्रिभुवनले त्यो परिवर्तनलाई संस्थागत गर्ने, त्यसलाई व्यवस्थापन गर्ने र प्रजातन्त्रको मूल आधारहरूलाई जनताको तहसम्म पुर्याउने कुराहरूलाई विभिन्न प्रयोग र विभिन्न बहानामा रोक्दै गए। अन्य बाह्य इसारामा उहाँको निधन भयो, राजा महेन्द्र आउनुभयो, उहाँले पनि त्यही, तर क्रान्ति जनताको त्यो चाहनालाई रोक्न सक्ने शक्ति त थिएन, सकिँदैन, धेरै बेर रोक्न सकिँदैन, धेरै समय रोक्न सकिन्न। 15 सालमा चुनाव भयो, नेपाली काङ्ग्रेसले सत्ता प्राप्त गर्यो, अरू पार्टीहरू पनि त्यहाँ संसदमा उपस्थित थिए, तर फेरि राजा महेन्द्रलाई रुचि भएन, 17 साल लाग्यो। यो इतिहासका यस्ता घटनाहरू छन्।
अहिले त राजाको शासन छैन, पतन भइसकेको छ।
छैन बुझेँ मैले, हो त्यही म निवेदन के गर्दैछु भने नेपाल हाम्रो भू राजनीतिक बनोट त हामीलाई थाहा छ, रणनीतिक यसको चाहिँ महत्त्व हामीलाई थाहा छ। दुईटा ठुला परस्पर विरोधी राज्य व्यवस्था भएका तर शक्तिशाली, अहिलेको स्थितिमा त चाहे न्युक्लियर पावर त्यत्रो ठुलो अर्थतन्त्र भएका दुई मुलुकहरूको बिचमा हामी छौँ, सानो जनसङ्ख्या, सानो आकार, त्यसमा पनि चाहिने हामी आपसमा मिलिराखेका छैनौँ, विश्वासको सङ्कट छ देशमा, सुशासन छैन, अशान्ति छ, आर्थिक सामाजिक रूपान्तरण 57 वर्ष भइसक्यो नि प्रजातन्त्र आइसकेको, खोइ त
स्टेबिलिटी हुन पाएको छैन।
स्टेबल हुन पाएको छैन कुनै पार्टी। नेपाली काङ्ग्रेस जस्तो 2007 सालदेखि जुनसुकै परिवर्तनको नेतृत्व लिएर जनताको विश्वास लिएर अन्तर्राष्ट्रिय उसमा चाहिने ख्याति र त्यत्तिकै विश्वास आर्जन गरेर बसेको पार्टी रियाक्सनको पोलिटिक्स गर्छ।
किन यस्तो हुन्छ त नेपालमा? यस प्रकारको यो लामो समयदेखि चाहिँ चलिरहेछ। यो यहाँले चाहिँ सङ्क्रमणकाल नेताहरूले भनेर परिभाषा गर्दै गयो, संविधान बनाउँदाको बखत र अहिलेसम्म लागू गर्ने अवस्थासम्म यहाँले 7 सालतिर फर्केर लग्यो।
हो त, म त्यही सङ्क्रमणकालको चाहिने उ गर्दै थिएँ त। 7 सालको परिवर्तनलाई व्यवस्थित गर्न र सुचारू गर्न संविधानको निर्माण गरेर त्यति बेला त घोषणा भएको थियो नि जनताले संविधान बनाउने भन्ने, त्यसलाई नगरेर सङ्क्रमणकाल लम्ब्याउँदै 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 15 साल पुर्याएको नि राजा र बाह्य शक्तिले। त्यस्तै अहिले पनि यो सङ्क्रमणकाल बसेर त्यो समय परिवर्तन भयो, सङ्क्रमणकाल लम्ब्याउँदै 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 अहिले पनि हामी सङ्क्रमणकालमा नेपालमा छौँ। तर एउटै मात्रै अपवाद, 2046 सालको आन्दोलनपछि कृष्णप्रसाद भट्टराई योगी जोगीको नेतृत्वमा भएको सरकारले 3 महिनामा ड्राफ्ट सिद्ध्यायो संविधानको, 3 महिनामा त्यसलाई चाहिने जनताको सामु प्रस्तुत गर्यो, अर्को 6 महिनाभित्र चुनाव सिद्ध्याएर जनताका हातमा शासन सुम्पेको हो कि होइन? सङ्क्रमणकाललाई त्यस ढङ्गले
त्यो त हो, तर त्यो संविधान टिक्न सकेन नि।
त्यही त टिक्न सकेन। जहाँ जनता बलियो हुन्छ रियाक्सनहरू र बाह्य शक्तिहरू चाहिने त्यसको खिलाफ लाग्छन्, खेल्छन्। अहिलेको यो नेपाल,
तपाईँले भन्न खोज्नु भएको यो वामपन्थीहरूको जुन गठबन्धन बनेको छ र प्रजातान्त्रिक मोर्चा बनाएर अगाडि बढ्ने लोकतान्त्रिक शक्तिहरू एकजुट हुन लाग्यो, यो पनि बाह्य शक्तिकै खेल हो।
हामी अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा माओवादी केन्द्र पनि सरकार हाम्रो गठबन्धनमा छ।
हो।
गठबन्धन गरेर सरकार चलाएको पनि धेरै भयो र एउटा ठुलो महत्त्वपूर्ण त्यत्तिकै महत्त्वपूर्ण र जनताको समस्या पुग्ने एउटा घटना स्थानीय निर्वाचन पनि यो सरकारले गर्यो नि। सँगसँगै बसेका छौँ हामीहरू सत्ता सञ्चालनमा, अझ चुनावी तालमेल पनि गरेर हाम्रो प्रधानमन्त्रीजी र प्रचण्डजी सँगसँगै गएर भाषण गरेको पनि दुनियाँले देखे होइन, एउटै क्याम्पेन। तर माओवादी केन्द्र र अपोजिसन त्यत्रो ठुलो पार्टीले एक रातमा 2-3 घन्टाको सरसल्लाहले यो तालमेल र गठबन्धन तयार गरेको त होइन। नेपाली काङ्ग्रेसलाई थाहै छैन कहिलेदेखि सुरु भयो। स्थानीय निर्वाचन पछिका 2 चरणको नतिजाले प्रभावित गएर र तेस्रो चरणको नतिजा हेरिसकेपछि अब गठबन्धनमा जानुपर्छ, चुनावी तालमेल गर्नुपर्छ र चुनाव सम्पन्न भइसकेपछि कम्युनिस्ट पार्टीहरू एकीकृत भएर एउटा शक्तिमा परिणत हुनुपर्छ भन्ने कुराको निर्णय ओलीजीले, प्रचण्डजीले, बाबुरामजीले जसरी गर्नुभयो नि, त्यो एक रातको र 2 घन्टाको सल्लाहको त होइन। नेपाली काङ्ग्रेस अनभिज्ञ छ। अनि जब उनीहरूले एनाउन्स गरे, हामी झस्किएर रियाक्सनको पोलिटिक्स हामी पनि फेरि अरू अरू खोज्दै गइरहेका छौँ। फिलोसफी एउटै छ, मार्क्सवाद, लेनिनवाद, माओवाद, नेताहरू एउटै छन्, झन्डा एउटै छ, नाम कम्युनिस्ट पार्टी एउटै छ। त्यो मिलन स्वाभाविक देखिन्छ, स्वाभाविक हो त्यो। तर यसका रिजल्टहरू कता लग्लान् उनीहरूले, मुलुकलाई कता डोर्याउलान् उनीहरूले, सत्ताको उन्माद उनीहरूलाई पहल लाग्ला कि नलाग्ला, मुलुकको संवेदनशीलतालाई
काङ्ग्रेसले जुन अहिले यो लोकतान्त्रिक शक्तिहरूको एउटा थलो बनाएर अगाडि बढ्न खोजेको छ, यो किन र के का लागि?
मैले भनिहालेँ नि, तीनवटा कम्युनिस्ट पार्टीहरू मिलेर जब चुनावमा जाने तालमेल गरे र चुनावपछि चाहिने एकीकृत गर्ने, पार्टीलाई एउटा कम्युनिस्ट पार्टीको रूपमा विकसित गर्ने जुन प्रण गरे, त्यसबाट रियाक्टेड भएर नेपाली काङ्ग्रेसले यो अभ्यास सुरु गर्यो।
तर अहिले यो जुलाईमा यो त स्थानीय तहको निर्वाचन अघि पनि त हुन सक्थ्यो नि।
तर हेर्नु न, हामी 6वटा छन् नि, 6 रङ्गका पार्टी होइन, बुझेँ, 6वटा पार्टीहरू अहिले जुन हामीले बाहिर आइरहेको छ, अरू पनि बढ्लान् अथवा के होला, 6 रङ्गका पार्टीहरू, झन्डा हेर्नुहोस् त, एउटै झन्डा उनीहरूको, हाम्रो 6 रङ्गका झन्डाहरू हुन्छन्। अब 6 प्रकृतिका, 6 चरित्रका, 6 उद्घोषका र घोषणाका, छवटा राजनीतिक घोषणापत्रका रङ्गहरू लिएर हामी जान्छौँ जनता कहाँ, अनि उनीहरू एउटै कुरा लिएर जाँदैछन्। के हुन्छ यसको परिणाम? फेरि उनीहरूले, मैले भने कति समय लिएर यो निर्णयमा सत्ता सँगसँगै बस्दाखेरि पनि माओवादीको क्रियाकलापबारे र सोचबारे र उसले लिने कदमबारे नेपाली काङ्ग्रेसलाई थाहै छैन।
किन यस्तो भयो त?
भनेपछि
यो यत्रो ठुल्ठुलो अब राज्य व्यवस्था सञ्चालन गर्ने सबैतिर देशी विदेशी शक्तिहरूसँग यो साँठगाँठ पनि यही भित्रको सन्दर्भमा जोडिएको छ। त्यो अन्तर्राष्ट्रिय सम्बन्ध परिचालन विभाग पनि छ, देशभित्रको पनि सङ्गठन हेर्ने निकाय छ।
हो हामी
के गरिरहेको थियो त?
त्यही त हामी कस्तो भयौँ भनेदेखि नि
यो त पञ्चायतकालमा भन्थ्यो नि, प्रजातन्त्रवादीहरूले चाहिँ यो आन्दोलन गर्दाखेरि राष्ट्रिय अनुसन्धान विभाग जो पहिलेको त्यो गुप्तचर विभाग चुपचाप बसेको छ त्यहाँको हाकिम भन्थ्यो, त्यस्तै भयो नि त यो।
इतिहास हेर्नुहोस् न, हामी कति ठुलो सम्पन्न, कति ठुलो इज्जत प्रतिष्ठा विश्वव्यापी, अनि नेपाली जनताको कति विश्वासपात्र, कति भरोसायोग्य। किनभने त्यहाँ त कसैसँग तुलनै गर्न नसकिने क्या नेपालभित्र बीपी कोइराला जस्तो नेता हुनुहुन्थ्यो। त्यसपछि उहाँको छत्रछायामा उहाँ सँगसँगै सहकर्मीका रूपमा गणेशमान जस्तो लौह पुरुष जसको कुनै स्वार्थै छैन, कृष्णप्रसाद जस्तो सन्त पुरुष जसलाई कुनै स्वार्थै छैन, सुवर्णजी जस्तो महादानी जसलाई कुनै स्वार्थ, त्यस्ता नेताहरूको पार्टी थियो। त्यसैले जनता त्यसैले सम्झिन्छ क्या अहिले पनि। तर हामी चाहिने मेरो पुस्ता आयो अहिले, अब नेतृत्व त्यसैले सम्हालेको छ, सरकारमा हामी प्रधानमन्त्री हामी नै छौँ होइन, पार्टी सभापति हामी नै छौँ, मेरै पुस्ता छ नि।
अब के हुन्छ त?
तर नेपाली काङ्ग्रेसको त्यो साखलाई, नेपाली काङ्ग्रेसको त्यो इतिहासलाई, नेपाली काङ्ग्रेसको त्यो विश्वव्यापी मान्यतालाई र नेपाली जनताले गरेको त्यो अनुपम र अकाट्य विश्वासलाई धान्नै सकेनौँ हामीले। किन चुनावमा हामी हारिरहेका छौँ स्थानीय निर्वाचनमा? किन जनता यसरी भड्किएको छ? हामी विश्लेषणै गर्दैनौँ, सँगै बसेर काम गर्ने, सरसल्लाह गर्ने चाहिने एउटा संस्कृति विकासै बसेन। एउटा कल्चर क्या, पोलिटिकल कल्चर कहाँबाट कहाँ झरिसक्यो हामी, अरू अरू कहाँबाट कहाँ पुगिसके, त्यो हामी नै हो नि, हामी नै हो।
यसमा दोषी त तपाईँहरू नै हुनुहुन्छ, शीर्ष तहमा बस्ने नेताहरू र कार्यकर्ताहरूको सामञ्जस्य हुन नसक्दाखेरि यस्तो भएको हो,
एकदमै एकदमै कुरै भएन, कुरै भएन, त्यो कसैलाई पनि दोष लिने ठाउँै छैन हो नि। आपसमा मेल, सामूहिक नेतृत्वको विकास यो संस्कृतिको हुन्छ नि। पार्टीलाई इन्ट्याक्ट राखेर सम्पूर्ण कार्यकर्तादेखि माथिल्लो तहको जिम्मेवारी लिनेसम्मलाई सङ्गठित गरेर एउटा चाहिँ प्रबल आधार निर्माण गरेर आफ्नो उद्देश्य परिपूर्तिको लागि प्रजातन्त्रलाई संस्थागत गर्ने, स्थायी सरकार दिने, स्थायित्व दिने, शान्ति दिने र विकास निर्माणका सामाजिक आर्थिक परिवर्तनका कुराहरूलाई, जनताको आकाङ्क्षालाई, जनताको सपनालाई पुरा गर्ने कुरामा हामी दत्तचित्त भएर लाग्न सकेको भए नेपाली काङ्ग्रेसको दाँजोमा जान सक्ने शक्ति त थिएन। आज हामी कम्युनिस्ट पार्टीहरूले एउटा सानो कदम चाल्दाखेरि चुनावमा मिल्छौँ, हामी किन मिलेर लड्छौँ भन्दाखेरि हामी तर्सिएर अब के गर्ने हो बाबा भने सप्तरङ्गी झन्डा बोकेर हामी जनता कहाँ जान्छौँ?
छटपटाउन थाल्यो।
जनताले के गर्ला यो? जनता अजेय शक्ति त जनता हो नि, सार्वभौम शक्ति त जनता हो, राज्य शक्तिको स्रोत त जनता हो।
यो विषयमा हामी चाहिँ
त्यो जनतालाई कसरी विश्वासमा लिने?
यो विषयमा हामी यो छोटो एउटा विश्राम लिन्छौँ, त्यसपछि चाहिँ चर्चा अगाडि बढाउँछौँ।
हस्,
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, पूर्व महामन्त्री तथा पूर्व सभामुख। अहिलेको राजनीतिक अवस्थाका बारेमा चर्चा परिचर्चा र संवादमा हुनुहुन्छ। केही बेर व्यापारिक विश्राम, त्यसपछि पुनः उहाँसँगको संवाद जोड्नेछौँ। माउनटेन सम्वादमा पुनः स्वागत छ दर्शकवृन्द। अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तथा पूर्व सभामुख तारानाथ रानाभाट। उहाँले वर्तमान राजनीतिक अवस्थाका बारेमा संवाद गरिराख्नु भएको छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
तपाईँ पार्टीको महामन्त्री, नेता अनि त्यसपछि पूर्व सभामुख समेत रहिसक्नु भएको व्यक्ति अहिले यो पार्टीमा त्यति सक्रिय देख्नुहुन्न, किन?
यो चौथो अङ्गको आँखामा म निष्क्रिय होला, तर मैले नेपाली काङ्ग्रेसको सङ्गठनभित्र रहेर एउटा कार्यकर्ताको हैसियतले म आफू त्यो कुनै महामन्त्रीभन्दा हुनुभन्दाको अवस्थाभन्दा कम सक्रिय म छैन, त्यतिकै सक्रिय। चिन्ता छ देशको, प्रजातन्त्रको। अब नेपाली काङ्ग्रेसमा किन भन्नु हो नि, र अघि 6 दलको नाउँ लियौँ, सबै नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो हाम्रो साथीहरू। अहिले जुन जुन पार्टीको नेताहरू हुनुहुन्छ नि, पञ्चायतको पार्टीभन्दा, पञ्च साथीहरूको पार्टीभन्दा भिन्न अरू पार्टी त हामीसितैबाट छुट्टिनु भएको। तर नेपाली काङ्ग्रेसको सिङ्गो नेपाली काङ्ग्रेस छ अहिले। चिन्ता यो हो क्या, कुनै काम नेपाली काङ्ग्रेसले गर्यो भनिँदैन। ताजा उदाहरणका रूपमा म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। अस्ति मन्त्रीमण्डलको रिसफल भयो नि, थपिए नि मन्त्रीहरू, नेपाली काङ्ग्रेसका मन्त्रीहरू थपिएनन्। तपाईँहरूकै मिडियामा आयो नि, चौथो अङ्गमा प्रशस्त आयो, शेरबहादुरका मन्त्री, रामचन्द्रका मन्त्री, खुमबहादुरका मन्त्री, कृष्ण सिटौलाका मन्त्री भनेर। नेपाली काङ्ग्रेसका मन्त्री कसैले भनेन। भनेपछि के यी चारजना अनि अहिले थपिँदैछ कोइराला गुट, के गुटहरूको मोर्चा नेपाली काङ्ग्रेस हो? नेपाली काङ्ग्रेस अब मोर्चा भयो, 5वटा त यहीँ भयो, अब 6वटा थप्दै 11वटा, 11वटा समूह र 11वटा दलको मोर्चा हुन्छ। नेपाली काङ्ग्रेसको इज्जत त्यो हो। 7 सालदेखि हरेक परिवर्तनको चाहिने
सम्भाग
संवाहक, नेपाली जनताको स्वतन्त्रता र सम्मानको चाहिने प्रवर्तक, संरक्षक, अगुवा त्यो नेपाली काङ्ग्रेस आज जनताको आँखामा होला। सत्ताको स्वार्थ र अन्य स्वार्थहरूको उसमा चाहिने आत्मरति होला, हामीहरू यो भएछौँ, यो भएछौँ, यो समूहको नेता भएछौँ, तर के नेपाली काङ्ग्रेसलाई सुहाउने कुरा भइरहेछ र अहिले म त्यसमा असन्तुष्ट छु। साथीहरूसँग मेरो असहमति यसैमा छ।
तपाईँले भन्न खोज्नुभयो गुटबन्दी बढ्दै गयो भनेर तपाईँले भन्न खोज्नुभयो
गुट रहित नेपाली काङ्ग्रेस हो अत्यन्तै ठुलो। अब गुटबन्दी बढ्दै गयो र फेरि गुटहरू निम्त्याउँदैछौँ हामी।
हो।
जनताकोमा जाँदा हामीले तर्सिएर रियाक्सनको पोलिटिक्स गरेर ओहो हामीले अरूहरू पनि बोलाएका छौँ है, हामी अब 11जना भयौँ, 11 समूह भयो, हामीलाई जिताउनुहोस् भन्न जानुहुन्छ र नेपाली काङ्ग्रेस? हेर्नुहोस् हाम्रो इतिहास छ तपाईँसित। यो झन्डा कसको रगतले बन्यो, कसको पसिना यसमा भिजेको छ, कुन सपना र कुन उद्देश्यका निमित्त बीपी कोइरालादेखि मैले अघि नै नाम लिइसकेँ, कृष्णप्रसाद भट्टराईसम्म, गणेश मान्जी र सुवर्णजीसम्म यो पार्टीलाई बचाउन र यसको ख्याति स्थापित गर्न प्रयत्न गर्नुभयो र हामीलाई अहिले जिम्मेवारी हामीले बेहोरेका छौँ, हामीलाई पत्याउनुहोस् अब भनेर जानुपर्ने
तर अहिले जाने मध्ये त गजेन्द्र नारायण सिंहसँग आबद्ध पार्टी यो राजपा, त्यसपछि यो महन्त ठाकुर, त्यो विजय गच्छेदार तपाईँहरूकै पार्टीबाट त गएको,
रायनजीहरू छन्। पार्टीबाट जानुभएको म अघि नै भनिसकेँ नि, हामी त सँगैको साथी हो। उहाँहरू किन जानुभयो त्यसको व्याख्यातिर अहिले नलागौँ, त्यसको समीक्षातिर अहिले नलागौँ। हामीसित आउँदै हुनुहुन्छ, त्यो दिगो हो कि खालि चाहिने चुनावका निमित्त तालमेल हो कि, मलाई लाग्दैन त्यो दिगो भएर जाला। तर कम्युनिस्टहरूले त उद्घोष गरिसके, हामी त तालमेल गर्छौँ र चुनाव पछि त एक एक गर्छौँ भने
पछि एकीकरण गरेर। यद्यपि वामपन्थी खेमामा पनि विरोध, महरा र त्यो पुन जस्ता जसले चाहिँ पार्टीलाई यसरी उचाइमा पुर्याउनलाई मद्दत पुर्याएको उहाँहरूले चाहिँ असहमति जनाइराख्नु भएको छ।
हुन्छ नि। त्यो त राजनीति हो, त्यो हुन्छ राजनीतिमा।
प्रचण्डले ठुलो एउटा सामना गरिराख्नुपर्ने अवस्था उत्पन्न भएको छ।
तर मलाई के लाग्छ भने कम्युनिस्टहरूमा त्यो एउटा त्यो दृष्टिकोणमा, आदर्शमा त उनीहरू च्युत हुँदैन नि, हामी जस्तै हुँदैनन्। त्यो निर्णयमा असहमत होला, असहमत त डेमोक्रेटीको एउटा चाहिने ब्युटी हो नि, तर त्यसमा सम्मिलितै नहोलान्, त्यसबाट अलग रहेलान्, अर्को पार्टी निर्माण गरेर चाहिने चुनावमा जालान् वा नजालान्, मलाई लाग्दैन त्यो।
त तपाईँको विचार, यो गठबन्धन बनाउनुमा तपाईँ सहमत हुनुहुन्छ कि विमति जनाउनुहुन्छ?
कुन
अहिले जुन नेपाली काङ्ग्रेसले गर्न लागेको
होइन, त्यो त पाहुनाहरू आउँदा राजनीति गर्नलाई पार्टीहरू हामी सँगै आउँछौँ, यही झन्डा मुनि आउँछौँ भन्दाखेरि त खुसी कसलाई लाग्दैन र। तर अस्ति भर्खरको चाहिँ ताजा उदाहरण छ, सत्ता गठबन्धनमा मात्रै होइन, माओवादीसँग हाम्रो चुनावी तालमेलमा पनि त गयौँ नि, जनताले मन पराएन। अब के गर्ला? सङ्घीय संसद, प्रदेशका चाहिने सभाहरू, कुनै पार्टीले बहुमत लिएर आएर त्यसको सुसञ्चालन भयो भने त राम्रो कुरा, तर हङ भइदियो, त्यसमा पनि फेरि समावेशी आधारमा आउने सदस्यहरू छन् भनेपछि मुलुकको शासन व्यवस्था कति अस्थिर भएर जाला, कति अशान्त भएर जाला, कति विश्वास नभएको, जनताले विश्वास नगर्ने ढङ्गले यो सञ्चालन होला, अनि सङ्क्रमण काल बढेरै जाला। म त त्यतातिर पो देखिरहेको छु।
तपाईँ प्रतिनिधि सभाको सभामुख हुँदा र अहिलेको काङ्ग्रेस नेतृत्व र तत्कालीन अवस्थाको काङ्ग्रेस नेतृत्वबीच के भिन्नता र के फरक पाइराख्नु भएको छ?
त्यो त दाज्नै सकिँदैन नि।
छोटो छोटो छोटोमा कुरो।
चारवटा नेता होइन, बीपीजी, बीपी कोइराला, सुवर्णजी, गणेशमानजी र किसुनजीलाई त छोडिदिउँ, उनीहरू त चाहिने कसैसित नदाँजिने नेता हुन्, उनीहरूसित स्वार्थ थिएन, व्यक्तिगत स्वार्थ थिएन, देशका निम्ति, जनताका निम्ति, प्रजातन्त्रका निम्ति र समाज परिवर्तनका निम्ति समर्पित नेताहरू। त्यसपछि आएको नेतृत्वमा गिरिजाबाबु आउनुभयो। गिरिजाबाबु चाहिने एउटा के हो भने पार्टीलाई इन्ट्याक्ट राख्न सक्ने असाध्यै ठुलो खुबी भएको मान्छे, फुटाउ र राज गर, कार्यकर्ताहरूलाई मिल्न नदिए पनि पार्टीभित्र राखेर काम गर्न सक्ने क्षमता उहाँमा
त त्यस बेलाका कार्यकर्ताले त्याग र तपका तीन निशान बीपी केपी गणेशमान भनेर नारा पनि घन्काए पुरै नेपालभरि।
हो त। घन्काए घन्काए।
अहिले त खोइ त्यस्तो नारा आएको छैन।
तर त्यो गिरिजा प्रसादले गर्नुभए जत्तिकै काम पनि साथीहरूलाई विश्वासमा लिएर, मन नपरेको साथीलाई पनि विश्वासमा लिएर, कामै गर्न नसक्ने साथीहरूलाई पनि सँगै राखेर काम हुन्थ्यो क्या, चाहे त्यो पार्टी सञ्चालनमा होस्, चाहे संसदभित्र वा सरकार सञ्चालनमा होस्।
यो अहिलेको नेता
त्यति पनि आफू बलियो हुनका निम्ति यद्यपि साथीहरू कमजोर हुन् भन्ने सोच राख्दा राख्दै पनि पार्टी इन्ट्याक्ट थियो। अब त पार्लियामेन्ट
आफू बलियो हुने अरूलाई पाखा लाउने
पाखा लाउने, अहिले त त्यही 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 संस्कृतिको विकास हो त।
त्यही भएको हो
आफू बलियो हुन अन्य बलियाहरूलाई सँगै नहिँड, एक्लो घोडा दौडाएर टुँडी खेलमा तिमी आफूलाई प्रथम भएको घोषणा गर।
काङ्ग्रेसको राजनीति।
अब के हुन्छ?
यो अवस्थामा अब अरू दलहरूलाई यसमा ल्याउँदा र उहाँहरूको सहयोग लिन खोज्दा सम्भव होला त?
होइन, म त्यही डरलाग्दो, म हेर्नुहोस् है, होइन, कम्फर्टेबल मेजोरिटी पाएको एउटा पार्टी विभिन्न कारणहरूले अन्य अन्य उसकाट 48 सालमा त्यति राम्रो काम गरेको कृष्णप्रसाद भट्टराईलाई चुनाव हराउनका निम्ति के के भएन?
छैन नि त। यो तपाईँले नै भन्न खोजेको आधार।
राजदरबारदेखि लिएर बाह्य शक्तिदेखि लिएर नेपाली काङ्ग्रेसको एउटा खेमा अन्तर्घातमा लाग्यो लागेन, उपचुनावमा लाग्यो लागेन, अनावश्यक र असमयमा चाहिने क्याबिनेट रिसफल गरेर पार्टीभित्र चाहिने गुटबन्दी र झगडाको बिउ रोपियो कि रोपिएन? कसका कारणले? दरबार र शक्ति केन्द्रको कारणले। अनि कुसमयमा कम्फर्टेबल मेजोरिटी इन्जोय गरिराखेको मुलुकलाई सुशासन दिनुपर्ने, शान्ति दिनुपर्ने, विकास निर्माणका कामहरू अगाडि बढाउनु पर्ने मौका पाएको पार्टीले अर्काको उकासमा लाएर द्वितीय बहुमत खोज्न जान्छु भन्दा हामी दोस्रो नम्बरमा पुगेर हङ पार्लियामेन्ट भयो कि भएन? हो, त्यही स्थिति अब हुने हो कि जे गरे पनि नेपाली काङ्ग्रेसले एक्लै गरेर जनताको विश्वास, तिम्रा विश्वासमा म चल्छु भनेको भए हामीलाई ठुलो मौका थियो।
तपाईँले यो स्थानीय तहबाट जुन आएको छ प्रतिनिधिहरू नेपाली काङ्ग्रेसको, निर्वाचनलाई जुन प्रकारको एउटा परिणाम आउनु पर्थ्यो त्यो आउन नसकेको भनेर भनिन्छ, तपाईँ के भन्नुहुन्छ?
म त त्यस्तो नेगेटिभ त सोच्दिनँ। नेपाली काङ्ग्रेसले बाटो बिराएको हुनाले तर्साएको हो क्या मतदाताले। हेर है, तिमीहरू यसरी चाहिने विचलित हुने, आपसमा नमिल्ने, पार्टीलाई कमजोर गराउने, नेतृत्वमा रहेकाहरूले स्वार्थका निमित्त खेल्ने र जनतालाई हेप्ने काम तिमीहरूले यदि गर्छौ भने हेर अहिले वामपन्थीहरूले जिते नि लोकल इलेक्सनमा, अब सुध्रने हो भने तिमीहरू त बीपी कोइरालाले बनाएको नेपाली काङ्ग्रेस, सुवर्णजीले, गणेश मानजीले, किसुनजीले हुर्काएको नेपाली काङ्ग्रेस, यो गिरिजा प्रसादले सञ्चालन गरेको नेपाली काङ्ग्रेस भएर बस त, हामी विश्वास फेरिदिन्छौँ भन्ने सन्देश थियो त्यो। तर त्यसैबाट अब विचलित भयो कुन्नी?
पूर्व सभामुखज्यू, हामी अब यो कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ। यो प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसको पोजिसनको के अपेक्षा गर्नुभएको छ?
यदि काङ्ग्रेसले मिलेर गयो, साथीहरूलाई पाखा लगाउने, साथीहरूलाई चाहिने समाप्त गर्ने यो जुन चाहिने कुसंस्कृति र स्वार्थको राजनीति हाबी भएछ नि, गुटबन्दी जुन ढङ्गले पन्पेर गएका छन् नि, मेरो गुट तेरो गुट अरू अरूबाट सञ्चालित भएका 5 गुट 7 गुट 10 गुट, यसलाई तुरुन्त बाचाका साथ सार्वजनिक रूपमा चाहिने हामीले छोड्यौँ। ल अब चाहिने नेपाली काङ्ग्रेस एक छ, सरसल्लाहले काम हुन्छ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् भनेर जनता कहाँ जाने हो भने त्यो विश्वास कायम छ। जनता नेपाली काङ्ग्रेसको पक्षमा मतदाता उत्रन तयार छ। प्रदेशमा होस् कि संसदमा होस्, हामी मेजोरिटीमा आउँछौँ। तर कन्डिसन यो हो कि हामी एक भयौँ, विचलित भएका छैनौँ। त्यही मैले अघि भने नेताहरूले लगाइदिएको बाटो, जनताका निम्ति हामीले गरेको प्रण र प्रतिज्ञालाई सफल पार्न हामी तयार छौँ। अब सुध्र्यौँ हामी भनेर सबैले अङ्कमाल गरेर जनता कहाँ जाने हो भने नेपाली काङ्ग्रेसलाई जित्न कसैले सक्दैन है। नेपाली काङ्ग्रेस जनताको विश्वासको पार्टी हो। जनताले अभिभावक सम्झन्छ यसलाई, जनताले आफ्नो संरक्षक सम्झन्छ यसलाई। देशको, मैले अघि नै भने नि, देशको भू राजनीतिक स्थिति र यसको संवेदनशीलतालाई जनताले पनि बुझेको छ नेताले भन्दा बढी। त्यो सार्वभौमिकता र स्वतन्त्रता, यसको प्रादेशिक अखण्डता र यसको राष्ट्रिय एकता र मेलमिलाप, जातमा, अहिले धर्ममा, अहिले कल्चरमा, यो वेशभूषाको जुन झगडा, धर्मको झगडा जुन पनपेर गएको छ नि, यो द्वन्द्व मेटाउने चाहिने शक्ति नेपाली काङ्ग्रेस मात्रै हो। जनताले त्यो बुझेको छ। त्यसैले यो सम्पूर्ण द्वन्द्व मेट्ने, यो खण्डित गर्ने, राष्ट्रियता खण्डित गर्ने, एकता भङ्ग गराउने र यो देशलाई कमजोरभन्दा कमजोर बनाएर खेल मैदान बनाउने उद्देश्यलाई हामी चाहिँ निरुत्साहित गर्छौँ, यसलाई चाहिँ तेजोवध गर्छौँ र नेपाल नेपाल रहन्छ, नेपाली जनताले चलाउने शासन व्यवस्था यो देशमा कायम नेपाली काङ्ग्रेसले गर्छ भनेर विश्वासका साथ नेपाली काङ्ग्रेस जान सक्ने हो भने अहिले पनि जनता नेपाली काङ्ग्रेसकै पक्षमा छ।
तपाईँले भने जस्तो जनता नेपाली काङ्ग्रेसका पक्षमा हो र त्यो अनुकूलको आचरण पार्टीका नेताहरूले गर्यो भने परिणाम चाहिँ उहाँहरूको पक्षमा आउँछ।
आउँछ आउँछ आउँछ।
तर यसो भनिराख्दाखेरि अहिले वामपन्थी शक्तिहरू एक हुन थाल्यो भने तर्सिनु पर्ने, डराउनु पर्ने र यो तरङ्गित हुनुपर्ने अवस्था त छैन नि।
किन डराउने? प्रतिस्पर्धा निमित्त किन डराउने? किन डराउने?
त्यो त वामपन्थीहरू एक हुनु भनेको त राम्रै कुरा हो नि, एउटा उसको के भन्छ उद्देश्यका लागि उनीहरूले त्यो उद्देश्य प्राप्तिका लागि अगाडि।
होइन, दुईटा कुराले डरलाग्दो यस कारणले छ कि कतै भोलि प्रजातान्त्रिक मूलधारमा आइसकेका वामपन्थीहरू अहिलेसम्म त प्रजातान्त्रिक मूलधारमा चाहिने उनीहरू क्रियाशील छन् नि। प्रचण्डजीको पार्टी पनि त अब मूलधारमा समाहित भएर काम गरेको हो नि। ओलीजीको पार्टी त प्रजातान्त्रिक नै हो, झन्डा जेसुकै होस् नाम जेसुकै होस्। यिनीहरूले यो मूल प्रवाहलाई परित्याग नगरिकन काम गर्न सकेर जनताले विश्वास दिन सक्यो भने चाहिने काम गर्नलाई कुनै अप्ठ्यारो पर्दैन। तर नेपाली काङ्ग्रेसले चाहिने आफूले विचार पुर्याएर सङ्गठित भएर विश्वासका साथ काम गर्न सक्यो भने पहिलो शक्ति त नेपाली काङ्ग्रेस नै हुन्छ।
त्यसो भए यो वामपन्थी शक्तिहरूको जुन एकीकरण गर्ने योजना छ त्यसबाट चाहिँ विदेशी शक्तिले केही खेलाएर केही अर्को परिवर्तन गर्न खोजेको छ भन्ने
होइन, त्यो त सधैँ मैले 7 सालमा उदाहरण भनिनँ, राजा त्रिभुवन र नेपाली काङ्ग्रेस छँदै त्यो त जहिले पनि जीवित, त्यो अहिले संसार साँगुरिँदै जाँदा त्यति बेला
त्यो त हो। तर अहिले पनि तपाईँले त्यो शङ्का व्यक्त गर्नुको पछाडि केही भनेपछि नेपालमा तपाईँले अब कुनै ठुलो परिवर्तनको सम्भावना देख्नु भएको छ?
छैन छैन छैन, केही छैन। तर जनतालाई पनि कमजोर गर्ने, जनताका पार्टी, जनताका चाहिने शक्ति पार्टीहरू हुने दलीय व्यवस्थामा त तिनीहरूलाई पनि कमजोर गर्ने र यसलाई अन्तर्राष्ट्रिय विवादको, अन्तर्राष्ट्रिय खेलको, त्यहाँ तिब्बत छ, त्यहाँ चिन छ, त्यहाँ भारत छ, यत्रो ठुलो जनसङ्ख्या छ, धर्मका कुरा उठिरहेका छन्, हाम्रै देशको चाहिने होइन सनातन वैदिक धर्म नदिने, खलबल गरेर गृह कलह बनाइराख्ने र त्यो कलह कमजोर राष्ट्रका रूपमा राखेर आफूहरू खेल्ने विदेशी शक्ति जुन खेल मैदान यसलाई बनाएको छ त्यसलाई तोड्न पनि नेपाली काङ्ग्रेसले अब काम गर्न सक्नुपर्छ।
यथास्थितिमा राख्न खोजेको, अगाडि बढ्न दिन नचाहेको, कमजोर राष्ट्रको रूपमा नेपाललाई हेर्न चाहेका विदेशी शक्तिले यो किसिमको गर्न खोजेको हो। भनेपछि यहाँका दलहरू र जनता मिलेर नै यसका लागि चाहिँ सामना गर्न सामर्थ्य हुन सक्ने कुनै उपाय हो।
अर्को विकल्पै छैन, अर्को विकल्पको बाटै छैन। यदि यो देशको उज्जवल भविष्यका निम्ति, समुन्नतिका निम्ति, नेपाली जनताको साखलाई, नेपाली जनताको भोलिको चाहिँ उज्जवल भविष्य र उन्नतिशील भविष्यका निम्ति हामीले काम गर्ने हो भने त्यही ढङ्गले काम गर्नु पर्यो। होइन, यहाँ त बुढाबुढीको अखडा हुन्छ, विदेशीहरूको खेल मैदान हुन्छ, यहाँ दिमागले काम गर्ने हुन् कि बाहुबलले काम गर्ने हुन्, सब श्रम बजार विश्व श्रम बजारतिर जाउन् भन्ने हो भने त जे गरे पनि भयो। तर यो देशको सम्भावना,
यहाँले महत्त्वपूर्ण समय दिनुभयो र यो संवादमा सहभागी हुनुभएकोमा यहाँप्रति माउन्टेन टेलिभिजनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई, मलाई मौका दिनुभयो र मैले श्रोताबिन नेपाली जनताका सामु आफूलाई यसरी प्रस्तुत गरेँ। नेपाली काङ्ग्रेस साथीहरूले कुन ढङ्गले लिनुहोला, वामपन्थीहरूले कुन ढङ्गले लिनुहोला होइन, त्यो अर्को कुरा हो। तर म एउटा विश्वासका साथ भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु नेपाली जनता मतदाताहरूलाई, विचलित नहुनुहोस् है प्रजातन्त्रका लागि, यो देशको रक्षाका लागि। त्यो चार तारे झन्डाले मात्रै गर्न सक्छ। धन्यवाद छ मौका दिनुभयो।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री नेता तथा पूर्वसभामुख तारानाथ रानाभाट, जसले अहिलेको राजनीतिक विषयवस्तुका बारेमा आफ्नो आकलन गर्दै जनतालाई, नेपाली जनता र एउटा अभिभावकको रूपमा ठुलो पार्टीको हैसियतले पुरानो पार्टीको रूपमा स्थापित भइसकेको पार्टीले निर्वाह गरिरहेको भूमिकाप्रति आफ्नो समर्थन जनाउन उहाँले राख्नुभएको विषयवस्तु। यिनै प्रसङ्ग सँगसँगै आजका लागि माउन्टेन संवादको यो समय सीमा सकिएको छ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।